नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बाणगंगामा मालपोत र नापी कार्यालयको सेवा सुरु, 12 वर्षको प्रयास सार्थक बनेको मन्त्री अधिकारीको भनाई। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना विकास परिषदबाट पारित योजना छनौट र कार्यान्वयनमा देखिएको समस्या समाधान गर्ने विश्वास। 13 लाख किशोरीलाई लगाइयो एचपीभी खोप, करिब 17 लाख किशोरीलाई खोप लगाउने लक्ष्य। टक्सार समृद्ध लुम्बिनी विशेषाङ्क लुम्बिनीको सामर्थ्यको लोकार्पण, प्राप्त उपलब्धिलाई तुलना गरेर धारणा निर्माण गर्न आवश्यक रहेको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। डोजरले ढुङ्गा पल्टाउँदा गुल्मीमा विद्यालय जाँदै गरेकी एक बालिकाको मृत्यु, घटनाबारे थप अनुसन्धान जारी।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal.
अब समाचार विस्तारमा। 2070 सालमा संविधान सभा सदस्य बनेपछि गर्न खोजेको काम आफू मन्त्री भएर मात्र गर्न सफल भएको नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बताउनु भएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 8 बोडगाउँबाट मालपोत र नापी कार्यालयको सेवा सुरु गर्दै यस्तो बताउनु भएको हो। थप समाचार अबको क्रममा।
2070 सालमा संविधान सभा सदस्य बनेपछि गर्न खोजेको काम आफू मन्त्री भएर मात्र गर्न सफल भएको नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बताउनु भएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 8 बोडगाउँबाट मालपोत र नापी कार्यालयको सेवा सुरु गर्दै यस्तो बताउनु भएको हो। आइतबार एक भव्य समारोहका बीच मन्त्री अधिकारीले कार्यालयको उद्घाटन एवं सेवाको शुभारम्भ गर्नुभएको हो। उहाँले यस कार्यालयलाई थप व्यवस्थित र सेवालाई सहज बनाउन सबैको सहयोग आवश्यक रहेको स्पष्ट पार्नुभयो।
हामीले अहिले व्यवस्था गर्यौँ भने कतै भवन बनाउने रकमको पनि जोगाड गर्न सकिन्छ कि त्यतातिर पनि मेरो ध्यान गएको छ। यहाँहरूले कति छिटो घचघच्याउन सक्नुहुन्छ, कति छिटो बाध्य पार्न सक्नुहुन्छ, यहाँहरूको कुरो म यहाँहरूलाई जिम्मा दिएर छोड्न चाहन्छु। जहाँसम्म हाम्रा असीमित आवश्यकताहरू छन्, म राजनीतिक दलका नेताहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी हो यो बाणगङ्गाको सवालमा, विशेष गरी अझ हाम्रै जिल्लाकै सवालमा हामी यहाँ भएका राजनीतिक दलमा त्यति द्वन्द्व छैन। हामी सल्लाह गरेर राजनीतिक दलका नेताहरू चाहे जिल्लाका हुन्, चाहे केन्द्रका हुन्, चाहे स्थानीय तहका हुन्, सकेसम्म छलफल गरेर कामलाई अगाडि बढाएका छौँ।
सरकार देशमा सुशासन कायम गर्न दृढताका साथ लागेको दावी गर्दै 2072 सालमा पेश भएको अध्यादेश अझै पास नभएको पृष्ठभूमिमा छिटो कानून बनाउन अध्यादेश ल्याइएको तर्क गर्नुभयो। सरकारले 6वटा अध्यादेश ल्याएको बताउँदै उहाँले ती अध्यादेशमा 29वटा कानून संशोधनको सवाल रहेको बताउनुभयो। मन्त्री अधिकारीले अध्यादेशको विरोध गर्नेहरूलाई एकपटक अध्ययन गरेर मात्र विरोध गर्न चुनौती दिनुभयो। सो अवसरमा राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले बोल्दै बाणगंगालाई समृद्ध नगर बनाउन मालपोत र नापीको सेवा समेत आवश्यक रहेको थियो भन्नुभयो। भूमि व्यवस्था मन्त्रीले जनताको पक्षमा गरेका राम्रा कामले कपिलवस्तुवासी नै गौरवान्वित भएको बताउँदै घिमिरेले यस्तै उत्साहका साथ अझ जनमुखी काम गर्न आग्रह गर्नुभयो।
यो खुसियाली बाणगङ्गावासीका लागि मात्रै होइन, सङ्घीयता कार्यान्वयनको पक्षमा जानेहरूका लागि खुसीको दिन हो। एउटा यो खुड्किलो हो। त्यसैले यो बाणगङ्गावासीको मात्रै होइन, यहाँ भोलि अरू पालिकाहरू पनि मिसिन सक्नुहुन्छ, अरू पालिकामा पनि यो सेवा सुचारू हुन सक्छ। त्यसैले बाणगङ्गामा धेरै खुसी हुन पर्ने, अरू धेरै दुखी हुन पर्ने यो व्यवस्थापन चाहिँ होइन। म यो कुरा सबै आम जनताहरूको बिचमा, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बिचमा, यो जिल्लावासीको बिचमा यो कुराहरू पुगोस्। यहाँहरूले यसरी नै अगाडि बढ्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दै जानुहोस्।
प्रदेश सांसद गिरधारीलाल न्यौपानेले बाणगंगाले सेवा सुविधा विस्तारमा फड्को मारेको स्पष्ट पार्दै नगरलाई यस्तो हुनुमा संघ, प्रदेश र स्थानीय तहबीचको असल समझदारी र हातेमालो नै प्रमुख कारण रहेको बताउनुभयो। मेयर चक्रपाणी अर्यालले संघीय सरकारले स्थापना गर्न खोजेको मालपोत र नापीको सेवा विस्तारमा नगरले आर्थिक, भौतिक सहित सबै पक्षबाट उल्लेख्य सहयोग पुर्याएको स्मरण गर्दै यस्तो गर्न पाउँदा खुसी लागेको बताउनुभयो। जनताको खुसीका लागि नगरले यस्ता काममा ठूलो लगानी गर्न पनि पछि नपर्ने स्पष्ट पार्नुभयो। भूमि व्यवस्था मन्त्रालयका सचिव अर्जुन पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा बाणगंगाकी उपप्रमुख रीता कुमारी चौधरी, भूमि व्यवस्था विभागका महानिर्देशक शिवप्रसाद सुवेदी, प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल लगायतले बोल्दै बाणगंगावासीलाई सहज सेवा उपलब्ध भएको बताउनुभयो। कार्यक्रमको सञ्चालन बाणगंगा नगरपालिकाका शिक्षा शाखा प्रमुख खिमबहादुर जीसीले गर्नुभएको थियो।
सांसदहरूले पछिल्लो समय जलनका घटना वृद्धि भइरहेकाले सुविधा सम्पन्न जलन अस्पताल बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसद चन्द्रकान्त भण्डारीले जलनको उपचारमा विशेष प्रबन्ध गर्न सरकारसँग आग्रह गर्नुभयो। सांसद भण्डारीले आफू 2 वर्षअघि फागुन 3 गते नै जलनमा परेको र त्यसको भोलिपल्ट सरकारले नेपालमा जलन अस्पताल बनाउने भनी गरेको निर्णय तत्काल कार्यान्वयन गर्न आग्रह गर्नुभयो। जलन हुने शीघ्र स्वास्थ्य लाभको कामना गर्न श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तरता भयो जुन म जलनमा परेको थिएँ। आजकै दिन सरकारले नेपालमा जलन अस्पताल बनाउने निर्णय गरेको थियो। उहाँले शनिबार पोखरामा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य जलनमा परेकोमा दुःख व्यक्त गर्दै स्वास्थ्य लाभको कामना गर्नुभयो। यसैगरी सांसद बिन्दवासिनी कसाङकारले तत्काल जलन विधेयक पारित गरेर जलन उपचार केन्द्र स्थापना गर्न माग गर्नुभएको थियो। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना विकास परिषदबाट पारित भएको छ। लुम्बिनी प्रदेश योजना आयोगले तयार पारेको आवधिक योजनामा प्रदेशको भावी योजनाहरूलाई प्राथमिकताका साथ समेटिएको छ। योजना छनौट र कार्यान्वयनमा देखिएको समस्या समाधान गर्न विश्वास गरिएको हो। एक रिपोर्ट।
लुम्बिनी प्रदेश योजना आयोगले प्रदेश विकास परिषदको बैठकबाट दोस्रो आवधिक योजना पारित भएसँगै अब सरकारले यसलाई मन्त्री परिषद बैठकबाट स्वीकृत गर्ने र कार्यान्वयनमा लैजाने बाटो खुलेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा योजना आयोगका अध्यक्ष चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले दोस्रो आवधिक योजना पारित गर्ने निर्णय गरेको योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्यालले जानकारी दिनुभयो।
आगामी आर्थिक वर्षहरूमा वार्षिक नीति तथा कार्यक्रम गर्दाखेरि तिनैको आधारमा हामीले चाहिँ नीति तथा कार्यक्रमहरू बनाउनेछौँ र कार्यान्वयन गरेर नतिजामुखी, परिणाममुखी र समयमै आयोजना सम्पन्न गर्ने गरी कामलाई अगाडि बढाएर प्रदेशको विकासका निम्ति यो कार्यान्वयनको चरणमा जानेछ।
समृद्ध लुम्बिनी खुसी नागरिकको सोचका साथ अघि बढाइएको दोस्रो आवधिक योजनाले दिगो र समावेशी आर्थिक विकास सहितको सामाजिक न्यायमा आधारित समुन्नत समाजको निर्माणलाई लक्ष्य लिएको छ। आवधिक योजना र आयोजना बैंकलाई योजना छनौटको आधारको रूपमा लिएर कार्यान्वयनमा लैजाने टुक्रे आयोजनालाई सरकारले निरुत्साहित गर्ने मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनुभयो।
टुक्रे योजनाहरूलाई यसलाई निरुत्साहित गरेर जानुपर्छ भन्ने सवालमा हामी संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरू हामी गम्भीर छौँ र मलाई लाग्छ आगामी वर्ष हामी यी टुक्रे योजनाहरूलाई घटाउनको निम्ति हामी कोसिस गर्नेछौँ। यहाँले जुन चिन्ता जाहेर गर्नुभएको छ त्यो कुरासित प्रदेश सरकार पनि सहमत छ। यो कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
आवधिक योजना निर्माण हुने तर कार्यान्वयनमा जाँदा यसलाई उपयोग नगर्ने प्रवृत्ति रहेको भन्दै आवधिक योजनाको पूर्ण कार्यान्वयनमा ध्यान दिन सरोकारवाला पक्षले जोड दिएका छन्।
हाम्रो टोटल जिडिपीमा अब हाम्रो यो आवधिक योजना पुरा गर्नका लागि 15 खरब चाहिने, 9 खरब प्राइभेट सेक्टरले बेहोर्ने वा प्राइभेट सेक्टरले खर्च गर्ने, त्यो प्राइभेट सेक्टरको नेतृत्वको हिसाबले म यहाँ उपस्थित छु। 60% लगानी गर्ने हामीले हो वा हाम्रा आम प्राइभेट सेक्टरका इन्भेस्टरहरूले हो।
दोस्रो आवधिक योजनाको कार्यान्वयनका लागि अनुमानित 14 खर्ब 99 अर्ब लगानी आवश्यक पर्ने प्रक्षेपण गरिएको छ। जसरी लुम्बिनी प्रदेशले दोस्रो आवधिक योजना बनाएको छ त्यसरी नै कार्यान्वयन हुने हो भने प्रदेश सरकारले गर्ने विकास निर्माणको कामले फड्को मार्नेछ। तसर्थ पारित भएको दोस्रो आवधिक योजना कार्यान्वयनका लागि प्रदेश सरकार गम्भीर हुन आवश्यक छ। दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
कपिलवस्तुको शिवराज नगरपालिका 5 चन्द्रौटामा 3 दिने पत्रकारिता तथा उद्घोषण तालिम सम्पन्न भएको छ। राष्ट्रिय दलित पत्रकार संघ कपिलवस्तुको आयोजनामा भएको उक्त तालिम शुक्रबार एक कार्यक्रमका बीच सम्पन्न भएको हो। विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले तथ्यका आधारमा पत्रकारिता गर्नुपर्नेमा जोड दिनुभयो। जनप्रतिनिधिहरूलाई खबरदारी गर्ने र राम्रा कामको जनता माझ लैजाने जिम्मेवारी पत्रकारहरूको रहेको भन्दै उहाँले समाचार लेख्दा संवेदनशील हुनुपर्ने बताउनुभयो। अध्यक्ष थापाले पत्रकारिता क्षेत्रमा दलित युवा युवतीहरूको सहभागितालाई वृद्धि गर्न यस तालिम महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो।
हामी यो आधारभूत कुराहरू सुरुवात गरेका छौँ। अहिले आधारभूत कुराहरूबाट हामी सुरुवात गर्दै गर्दा यो विषयलाई हामी निरन्तरतामा हामी लान सकेनौँ भने तपाईँ हामी फेरि सफल हुन सक्दैनौँ। यो सिकाइ भनेको हरेक कुराहरू निरन्तर भइरहने पाटो हो। आजको कुरा भोलि नयाँ आउँदैछ, आजको कुरा भोलि पुरानो हुँदैछ, भोलिको कुरा पर्सि पुरानो हुँदैछ। प्रत्येक दिन नयाँ नयाँ दिन आउँदैछ, नयाँ कुराहरू आउँदैछ, नयाँ प्रविधि, नयाँ सोच, नयाँ विचार, हरेक कुराहरू प्रत्येक दिन नयाँ बनिरहेको कारणले पनि हामी सिक्ने कुराहरू निरन्तर हामी सिकिरहनु जरुरी छ। त्यस कारणले पनि यो आधारभूत कुराहरू हामी आज आधारभूतबाट सुरुवात गरेका छौँ, सुरुवाती चरणमा हामी प्रवेश गरेका छौँ।
यस्तै राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय सदस्य रविदत्त मिश्रले पत्रकार समाजको ऐना भएको बताउनुभयो। पत्रकार राष्ट्रको चौथो अङ्ग रहेकाले तिनै तहका सरकारले गरेका काम कारबाहीको निरन्तर खबरदारी गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय दलित पत्रकार संघ नेपालका केन्द्रीय सदस्य चिन्त परियारले तालिमबाट हासिल गरेका ज्ञान सिपलाई वास्तविक जीवनमा उतार्न आग्रह गर्नुभयो। उहाँले समाज रूपान्तरणमा पत्रकारको महत्त्वपूर्ण भूमिका हुने भन्दै दलितका मुद्दालाई समाचार मार्फत बाहिर ल्याउन अब थप सहज हुने बताउनुभयो। राष्ट्रिय दलित पत्रकार संघ कपिलवस्तुका अध्यक्ष शम्भु विकले कपिलवस्तुका 10वटै पालिकाका दलित युवा युवतीलाई समेटेर यस्तो तालिम सञ्चालन गर्दा जिल्लाभर नै सकारात्मक सन्देश प्रवाह भएको बताउनुभयो। उहाँले पत्रकारिता क्षेत्रमा दलित समुदायको सहभागितालाई थप सशक्त बनाउन यो तालिम सञ्चालन गरिएको स्पष्ट पार्नुभयो। तालिममा सहभागीहरूले तालिम अत्यन्त फलदायी भएको बताउँदै आगामी दिनमा पनि थप एडभान्स पत्रकारिता तालिमको माग गरेका थिए। उनीहरूले दलित समुदाय सदैव पछाडि परेको गुनासो समेत गरेका हुन्। राष्ट्रिय दलित पत्रकार संघ कपिलवस्तुको दलित युवा युवतीलाई समेटेर एउटा अवसरको वातावरण सिर्जना गरेको भन्दै खुसी व्यक्त गर्नुभएको थियो। संस्थाका अध्यक्ष शम्भु विकको अध्यक्षतामा भएको उक्त तालिमको समापन सत्र कार्यक्रमको सञ्चालन जिल्ला सचिव सागर सुनारले गर्नुभएको थियो। कपिलवस्तुमा राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइने निर्णय गरिएको छ। दिवस मनाउनका लागि जिल्लाका सबै सरकारी कार्यालय, स्थानीय तह लगायत सरकारवालाहरूले आपसी समन्वयमा कार्यक्रम सञ्चालन गरी भव्यताका साथ मनाउने निर्णय गरिएको हो। जिल्लामा उक्त दिवसलाई फागुन 6, 7 र 8 गते 3 दिनसम्म जिल्लास्थित सबै सरकारी निकाय, प्रतिष्ठान तथा सङ्घ संस्थाका कार्यालयहरूको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ सम्पूर्ण कार्यालयहरूमा र जिल्लावासीहरूको घर घरमा समेत दीप प्रज्वलन गर्ने निर्णय गरिएको छ। सामाजिक विकास डिभिजन कार्यालयको सहयोगमा बुधबार 6 गते तौलेश्वरनाथ सांस्कृतिक माविका फरक क्षमता भएका विद्यार्थीहरूका लागि शैक्षिक तथा अन्य सामग्री वितरण गर्ने निर्णय छ। सो अवसरमा मंगलबार 6 गते दिन बिहान 8 बजेदेखि खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको व्यवस्थापनमा जिल्लामा रहेका सार्वजनिक, सांस्कृतिक र पुरातात्विक स्थान तिलौराकोटहरूको सरसफाई गर्ने, बुधबार 7 गते प्रभात फेरी बजार परिक्रमा कार्यक्रम पश्चात कर्मचारी मिलन केन्द्र कपिलवस्तुले कपिलवस्तु जिल्ला अस्पतालका बिरामीहरूका लागि फलफूल वितरण गर्ने निर्णय गरिएको जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले बताउनुभयो। यस्तै कपिलवस्तु नगरपालिकाको व्यवस्थापनमा नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा कपिलवस्तु अस्पतालमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने उहाँले बताउनुभयो। सो अवसरमा प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल, कपिलवस्तु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेल, सुरक्षा निकायका प्रमुख, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। पाठेघरको मुखको क्यान्सरबाट बचाउने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सञ्चालन गरेको एचपीभी खोप अभियानबाट 13 लाख किशोरीले खोप प्राप्त गरेका छन्। अभियानको 12औं दिन शनिबारसम्म 13 लाख किशोरीले खोप लिएका स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले हालसम्म अभियानलाई सफल पार्न खट्ने सबै स्वास्थ्य कर्मीहरू, स्वयंसेवक, सहयोगी, विद्यालय लगायत सबै सहयात्रीहरूलाई अनवरत मेहनत गरेकोमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। गत माघ 22 गतेदेखि सुरु भएको अभियान यही फागुन 6 गतेसम्म सञ्चालन हुनेछ। अभियानका क्रममा कक्षा 6 देखि 10 का छात्रा र 10 देखि 14 वर्षका किशोरीहरूलाई स्थानीय तहमा रहेका केन्द्रहरू मार्फत खोप लगाइएको हो। मन्त्री पौडेलको सचिवालयका अनुसार अभियानका क्रममा करिब 17 लाख किशोरीलाई खोप लगाउने लक्ष्य रहेको छ। मुलुकमा पाठेघरको मुखको क्यान्सरका कारण ज्यान जाने महिलाहरूको संख्या उच्च रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश स्थापना भएपछिको अवधिलाई समीक्षा गर्दै उपलब्धिलाई हेरेर धारणा निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। टक्सार समृद्ध लुम्बिनी विशेषाङ्क लुम्बिनीको सामर्थ्यको लोकार्पण गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकार गठन भए यता भएका उपलब्धिहरूलाई तुलना गरेर धारणा निर्माण गर्न आवश्यक रहेको बताउनु भएको हो। कृषि, पर्यटन, उद्योग तथा पूर्वाधार विकासको माध्यमबाट प्रदेशको समग्र विकासलाई आधार मानिएको बताउनुभयो। प्रदेश सरकार गठन भए पश्चात पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, मानव विकास लगायतका क्षेत्रमा उपलब्धि हासिल गरिएको स्पष्ट पार्नुभयो।
जनता बीचमा सुसूचित गर्न जरुरी छ। त्यसको निम्ति हाम्रो योजना आयोग, त्यसको निम्ति हाम्रा हरेक मन्त्रालयका लाइन एजेन्सीहरू सबैले मिडियाले मागेका चिजहरूलाई हामीले दिन पनि सकेनौँ भने त्यहाँभन्दा दुःखदायी अवस्था केही हुँदैन।
यसैगरी पूर्व मुख्यमन्त्री जोगबहादुर महराले विचार फरक भए पनि प्रदेशको समृद्धिका लागि सबै पक्षको साझा दृष्टिकोणबाट अघि बढेको बताउनुभयो।
एटिच्युड अलि हाबी भइरहेको छ। त्यो नेगेटिभ एटिच्युडलाई क्रस गर्नको निम्ति पोजिटिभ एङ्गलबाट सोच्ने एउटा नयाँ धारको पनि तपाईँहरूले सुरुवात गर्नुभएको छ।
कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री आदेश कुमार अग्रवालले यही अवधिमा सञ्चार ऐन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मेरो मन्त्रालय तपाईहरूको साथमा सदैव रहनेछ र तपाईहरूको एउटा हामीले छिटोभन्दा छिटो सञ्चार ऐन पनि लाउन तयारी लगभग लगभग लास्टमा हामी आइसकेका छौँ।
यस्तै कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिका महासचिव पाण्डव प्रसाद शर्माले मिडियाको सशक्तिकरण र पत्रकारहरूको सिप अभिवृद्धिमा प्रदेश सरकारले ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
विभागीय मन्त्रीज्यू हुनुहुन्छ। अब हामीले प्रदेशको तर्फबाट पनि यहाँको मिडियाको सबलीकरण गर्नका लागि, मिडियाहरू सङ्कटको अवस्थामा छन्, मिडियाहरूको पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि र मिडियाको प्रवर्धनका लागि अवश्य पनि प्रदेश सरकारले योजना लिनेछ।
टक्कर म्यागजिनका सम्पादक किरण आचार्यको अध्यक्षता तथा सम्पादन मण्डलका शङ्कर खनालले विशेषाङ्कको विषयमा प्रकाश पार्नु भएको थियो। मोटर बाटो खन्ने क्रममा जेसीबी डोजरले ढुङ्गा पल्ट्याउँदा गुल्मीमा एक बालिकाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका गुल्मीका अनुसार इस्मा गाउँपालिका 2 को छल्दीबाट हस्ती चौर जाने भित्री मिटर बाटो खन्ने क्रममा माथिबाट जेसीबीले ढुङ्गा खसाल्दा सोही ओडा छल्दीटारका ज्ञान बहादुर कुमालकी 8 वर्षीय छोरी विष्णु कुमालको ज्यान गएको हो। स्कुल जान हिँडेकी बालिकाको माथिबाट खसेको ढुङ्गाले थिचेर गम्भीर घाइते भएपछि उपचारका लागि गुल्मी अस्पताल ल्याइएकोमा दिउँसो डाक्टरले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरीले जेसीबी चालक मकवानपुरको इन्द्रचौर गाउँपालिका 4 सिस्नेरीका 36 वर्षीय राजेश रेग्मीलाई पक्राउ गरेको छ। स्थानीयका अनुसार जेसीबी चालकको लापरवाहीका कारण बालिकाको ज्यान जान पुगेको हो। प्रहरीले घटनाबारे थप अनुसन्धान सुरु गरेको बताएको छ। स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडले राजापुर नगरपालिका वडा नम्बर 1 सोनपुरमा एक दिवसीय वित्तीय साक्षरता कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा स्वाभिमान लघुवित्त वित्तीय संस्थामा आबद्ध भएका 36 जनालाई समावेश गरिएको सोनपुर शाखाका प्रमुख काली बहादुर बस्नेतले बताउनुभयो। राजापुर नगरपालिका वडा नम्बर 1 का सदस्य एवं प्रमुख अतिथि तिलक बहादुर बडुवालले सबै सहभागीहरूले आगामी दिनमा कसरी व्यवस्थित तरिकाले वित्तीय कारोबार गर्ने भन्ने बारे राम्रोसँग बुझ्न सहभागी सबैलाई सुझाव दिनुभयो।
चाहिँ तपाईँहरूले अहिले क्लास लिँदाखेरि सम्पूर्ण कुराहरू बुझ्नुहुनेछ, बुझी पनि सक्नुभयो होला। राम्रोसँग बुझेर ऋण कसरी लिने, कसरी तिर्ने र त्यो ऋण लिएर कुन ठाउँमा लगानी गर्ने, कुन अवस्थामा फिराउने भन्ने कुराहरू अहिले सरहरूले तपाईँहरूलाई सिकाउनु हुनेछ भन्दै म आफ्नो दुई शब्द यहीँ टुक्रा।
वडा नम्बर 1 का निवर्तमान सदस्य एवं विशिष्ट अतिथि चतुराम चौधरी थारूले वित्तीय संस्थाबाट ऋण लिँदा बुझेर मात्र लिनुपर्ने बताउनुभयो।
जो कुनै पनि सदस्यहरू लघु वित्तबाट हामी ऋण लिन्छौँ, ऋणको के हो, हामी ऋणलाई कसरी परिचालन गर्नुपर्छ, ऋणलाई लिइसकेपछि हामी चाहिँ पक्कै नै आजको दिन बुझ्नेवाला छौँ भन्न चाहन्छु। र यो संस्थाको जुन आज साक्षरता कार्यक्रम भइराखेछ, यसमा जुन प्रत्येक वर्षमा हुन्छ कि के के छ त्यो मलाई थाहा भएन हजुरहरूको।
स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडका अनुगमन अधिकृत राम सुमेर चौधरीले सहजीकरण गर्दै वित्तीय साक्षरताका विभिन्न पहलुमा छलफल चलाउनु भएको थियो। पछिल्लो समयमा बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिएर तिर्नु पर्दैन भन्ने खालको बजारमा हल्ला फैलाइएको अवस्थामा साक्षरता कार्यक्रममा सिकाइएका कुराहरू उपयोगी भएको सहभागीहरूले बताएका थिए। स्वाभिमान लघुवित्त वित्तीय संस्थाबाट ऋण लिई समयमै चुकाउने असल ऋणी एवं बचतकर्ताको रूपमा सहानी थारूलाई सम्मान गरिएको थियो। सो अवसरमा खाता शाखा प्रमुख ध्रुवराज पुन मगर लगायतको उपस्थिति थियो। स्वाभिमान लघुवित्त वित्तीय संस्थाले लुम्बिनी प्रदेशमा 36वटा शाखाबाट सेवा दिँदै आएको छ। कपिलवस्तु जिल्लाको बाणगंगामा प्रथम वडा अध्यक्ष रनिङ फुटबल प्रतियोगिता हुने भएको छ। यही फागुन 5 गतेबाट बाणगंगा नगरपालिकाको बुद्ध रङ्गशालामा वडा नम्बर 1 को आयोजनामा प्रथम वडा अध्यक्ष रनिङ कप फुटबल प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा बाणगंगा नगरपालिका 11वटा वडाको सहभागिता रहने आयोजक वडा नम्बर 1 का अध्यक्ष सन्जु कुमार सारूले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम हुनेले नगद रु 1 लाख सिल्ड मेडल र प्रमाणपत्र र द्वितीय हुनेले नगद रु 50,000 सिल्ड मेडल र प्रमाणपत्र पाउने अध्यक्ष सारूले बताउनुभयो। प्रतियोगिता 5 गतेबाट सुरु भई 10 गतेसम्म सञ्चालन हुने बताइएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाणगंगामा मालपोत र नापी कार्यालयको सेवा सुरु, 12 वर्षको प्रयास सार्थक बनेको मन्त्री अधिकारीको भनाई। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना विकास परिषदबाट पारित योजना छनौट र कार्यान्वयनमा देखिएको समस्या समाधान गर्ने विश्वास। 13 लाख किशोरीलाई लगाइयो एचपीभी खोप, करिब 17 लाख किशोरीलाई खोप लगाउने लक्ष्य। टक्सार समृद्ध लुम्बिनी विशेषाङ्क लुम्बिनीको सामर्थ्यको लोकार्पण, प्राप्त उपलब्धिलाई तुलना गरेर धारणा निर्माण गर्न आवश्यक रहेको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। डोजरले ढुङ्गा पल्टाउँदा गुल्मीमा विद्यालय जाँदै गरेकी एक बालिकाको मृत्यु, घटनाबारे थप अनुसन्धान जारी। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।